हेलो नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि धेरै दिनको बादपछि भिडियो लिएर आएको छु। रात्रिकालीन भोजन फापरको ढिँडो, टमाटरको अचार अमिलो पिरो, सलादमा चाहिँ यहाँ प्याज र काँक्रो अनि चिकेन करी। सादा छ, सिम्पल, त्यस्तो छैन। हजुरहरूले माया गरिदिनु भएको छ, अझै धेरै धेरै माया गर्दै जानुहोस्। एकदम घाँटीको समस्या छ कि मलाई अचेल, अनि त्यही भएर भिडियो ल्याउँदिनँ त्यति। नयाँ साथीहरूले हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियो राम्रो लागे कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट फलो गर्नुहोला, म फलो ब्याक दिनेछु भन्दै हामी साना साना युट्युब च्यानल हुने जति एकअर्कामा साथ सपोर्ट गरेर अगाडि बढौँ। अब खाना खाम ढिला नगरी। हजुरलाई पनि शुभरात्रि, शुभ भोजन, रस्त रहनु मेस्त रहनु है। देश विदेश जहाँ जहाँ रहनु भएको छ, पानी परेको छ, बर्खा सिजन छ, बाटो जताततै भाँसिएको छ, पहिरो गएको छ, आफ्नो ख्याल गर्नुहोला। यात्रा गरेर हिँड्दाखेरि यसो मौसमहरू हेरेर, अर्को त के भन्नु र, सुरक्षित यात्रा गर्नुहोला, सुरक्षित रहनुहोला जहाँ भए पनि। आज चाहिँ स्टिलकै कचौरामा हालेर भन्दै मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। फापरको ढिँडो अहिलेसम्म खाएको थिइनँ, आजै हो कि म। कस्तो ल है साथीहरू, तपाईँहरूलाई ढिँडो कतिको मनपर्छ कमेन्ट गर्नुहोला। आज चाहिँ यसो नयाँ नौलो खाऊँ भनेर मिठै हुँदो रहेछ। पहिलोचोटि खाएको फापरको ढिँडो खाएको थिएन। पानी थोर भएछ, फर्र भयो। एकचोटि बटैको मासुसँग चाहिँ मलाई ढिँडो खान मन लागिरहेको, मिठो हुन्छ भन्छ, कस्तो हुन्छ खाएकै छैन। ढिँडोकै बटैको मासु नि खाएन, फरफरै भयो कि बनाउनै जानिनँ। पानी थोर भएछ, बत्ती जाला हुने डर छ। लगभग एक हप्ता भयो।
खासै बोल्न जान्दिनँ, भिडियो बनाउन जान्दिनँ, के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। रहर लाग्छ अरूको देखेर। पानी थोर भएछ यसमा। फापरको ढिँडो बनाएको पनि पहिलोचोटि, खाएको पनि पहिलोचोटि हो। फापरको ढिँडो नि मिठो हुँदो रहेछ, पानी थोर भयो अलि। अब थाहा भयो, पहिलोचोटि बनाएको त्यही भएर। अचार चाहिँ काँचै टमाटर पिसेर बनाएको कि, मलाई काँचो टमाटरको धेरै मनपर्छ, त्यही भएर आफूलाई मनपर्ने भएर आज काँचैको बनाइदिएँ। यस्तै यस्तै मनपर्छ कि। मेरो मोबाइलको क्यामेरा नि कस्तो मधुरो आउने कि, क्यामेरा राम्रो भनेर अरू कस्तो उज्यालो आउँछ भिडियो, मेरो अँध्यारो आउने।
किन अँध्यारो आएको? ल साथीहरू, छोटो मिठो भिडियो के कस्तो लाग्छ है साथीहरू। हामी साना साना टिकटकर भयो, युट्युब च्यानल भयो, हामी साना साना एकअर्कामा साथ सपोर्ट गरेर अगाडि बढौँ। माया गरिदिनु भयो, अझै माया गर्दै जानु होला, लाइक कमेन्ट गरिदिनु होला, फलो गर्नु, सब्सक्राइब गर्नु, म फलो ब्याक दिनेछु भन्दै एउटा कुरा चाहिँ मैले बुझ्न नसकेँ क्या, सरी। तपाईँहरू म फलो गर्छु, हजुरहरू फलो ब्याक दिनुहुन्छ है, अनि भोलिपल्ट फेरि अनफलो गरिदिनुहुन्छ, किन होला त्यस्तो? मलाई मात्रै हो कि सबैलाई हो कि है? जे जस्तो भयो नि माया गरिदिनु भएको छ हजुरहरूले। शुभरात्रि, शुभ भोजन हजुरहरूलाई, अझै माया गर्दै जानुहोला भन्दै के कस्तो लाग्छ भिडियो खासै बनाउन जान्दिनँ, बोल्न जान्दिनँ, रहर लाग्छ, त्यही भएर है बोल्न नजानेकोमा, भिडियो बनाउन नजानेकोमा सरी, रहर लागेर यो मनको इच्छा मान्छेलाई है के के इच्छा लाग्ने हो। ल भन्दै शुभरात्रि, शुभ भोजन, स्वस्थ रहनु, व्यस्त रहनु, आफ्नो यात्रा गर्दैछ भने सुरक्षित यात्रा गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। बाई, अर्को भिडियोमा भेटौँला।